नमस्कार, नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई स्वागत छ। म रचना पौडेल। दर्शकवृन्द, हरेक वर्ष नोभेम्बर 20 मा अन्तर्राष्ट्रिय बाल दिवस मनाइन्छ र यो दिनमा छौँ हामी आज। आजको दिन हामी प्रत्येकले बालबालिकाको अधिकारलाई बढावा दिन, बालबालिकाका लागि राम्रो संसार निर्माण गरी उनीहरूको कल्याणका लागि उपयुक्त वातावरण सृजना गर्ने सम्बन्धी समाजमा जागरुकता फैलाउने काम पनि गर्छौँ। आजको दिन अन्तर्राष्ट्रिय बाल दिवस मनाइँदै गर्दा हरेक बाबुआमाले, अभिभावकले आफ्नो छोराछोरीसँग आफ्नो सम्बन्धको बारेमा सोच्न निकै जरुरी देखिएको छ। जीवन एकदमै व्यस्त हुँदै गएको छ, तथापि उनीहरूले आफ्ना छोराछोरीका लागि पर्याप्त समय र माया दिन सकिरहेका छन् कि छैनन्? बालबालिका सही दिशातर्फ उन्मुख भइरहेको छ या छैन? यदि छैनन् भने हामीले आफ्नो व्यवहारमा कस्तो परिवर्तन ल्याउनुपर्छ? बालबालिकाको भविष्य र अहिले बढ्दै गइरहेको आधुनिकीकरणसँगै बालबालिका उचित स्याहार र उनीहरूलाई दिइएको संस्कारका विषयमा आज हामी केन्द्रित रहनेछौँ। कुराकानीका लागि हामीसँग आज स्टुडियोमा हुनुहुन्छ बाल अधिकार अभियन्ता रामकृष्ण पराजूली। स्वागत छ सर यहाँलाई, आराम हुनुहुन्छ?
हस्, धन्यवाद। हजुर, ठिक छ।
आज अन्तर्राष्ट्रिय बाल दिवस यो मनाइरहँदा अलिकति यहाँ बाल अधिकार अभियन्ता पनि हुनुहुन्छ, यहाँले किताब पनि लेख्नु भएको छ बालबालिकाको बारेमा।
हजुर, हजुर हजुर हजुर
के छ यहाँले बुझ्नु पर्दा यो अन्तर्राष्ट्रिय बाल दिवसको नारालाई हामीले बुझ्नु पर्दा या औचित्यलाई हामीले बुझ्नु पर्दा कसरी बुझ्छौँ, अलिकति विश्लेषण गरिदिनु।
हजुर हजुर। यो अन्तर्राष्ट्रिय मान्यता प्राप्त अथवा युनिभर्सली एक्सेप्टेड चारवटा जुन बाल अधिकारको पक्षहरू छन्, त्यसमा चाहिँ नि अब सबैभन्दा हाम्रो देशको अथवा यो सार्क रिजनकै हिसाबले हेर्ने हो भने संरक्षणको सबैभन्दा ठुलो चुनौती देखिन्छ। संरक्षणको हिसाबले हेऱ्यौँ भने अब सुरक्षाको हिसाबले त्यत्तिकै चुनौती छ। तपाईँले अब अहिले धेरै देख्नु भएको छ कति बच्चाहरू चाहिँ नि अब बाल बालिकाहरूको सबैभन्दा धेरै चुनौती आइरहेछन्।
एकदमै
अब विकासको हिसाबले त अब बाल विकासको हिसाबले, संरक्षणको हिसाबले, सुरक्षाको हिसाबले र सहभागिताको हिसाबले सबै हिसाबले हाम्रो देशको अवस्थामा चाहिँ अलिक कमजोर छ अरूको हेर्दाखेरि। अब जस्तो भनौँ न, तथ्याङ्कहरूले के भन्छ भने अझै पनि 4 लाख बालबालिकाहरू चाहिँ जोखिममा छन्, विभिन्न खालको जोखिम। त्यो जोखिम हुनसक्छ उनीहरूको चाहिँ नि अब न्युट्रिसन नपुगेको अवस्थाले, उनीहरूको चाहिँ नि कामको हिसाबले, उनीहरू असुरक्षित भएको अवस्थाले, अनि उनीहरूको पहुँचहरू नभएको हिसाबले, हरेक हिसाबले उनीहरू चाहिँ नि जोखिममा छन् भनेर तथ्याङ्कहरूले पनि देखाउँछ। तपाईँको अब अहिले भनौँ न, अब हाम्रो बालबालिकाहरू चाहिँ नि धेरै लामो समय, अधिकांश बालबालिकाहरू तपाईँहरूले पनि यसो कहीँ जाँदा समाजमा टोलमा हेर्न सक्नुहुन्छ, धेरै बालबालिकाहरू तनावमा नै हुर्किरहेछन् है।
एकदमै
उनीहरू विभिन्न कारणले तनाव, अहिले तपाईँले निकाल्नु भएको कुरा छ जुन अहिले आधुनिकीकरण, विभिन्न खालको चाहिँ नि विकासका अवयवहरू उतार, विभिन्न खालको नयाँ चाहिँ नि प्रविधि, नयाँ चाहिँ सोचहरूमा आइरहेको छ, उनीहरूलाई पनि त्यसले दैनन्दिन छोइरहेको छ बालबालिकाहरूलाई पनि। त्यसमा उनीहरूको एक्सेस बढाउन उनीहरू हर प्रयत्नहरू गरिरहेका हुन्छन्, तर त्यो विभिन्न बेरियरहरू त्यहाँ चाहिँ विभिन्न खालको हुन सक्छन्। अब जस्तो कतिपय ग्रामीण समाजमा त अब तपाईँको आर्थिक हिसाबले गरिबीका कुराहरूले त्यहाँ अब त्यो पहुँच पुगेको छैन भने चेतनाको हिसाबले बालबालिकाप्रति हेर्ने दृष्टिकोणमा नै कमजोरी भएकै कारणले पनि उनीहरूको चाहिँ एक्सेसमा बेरियर आफ्नै अभिभावकहरू भइराखेको हुन्छन् होइन।
एकदम।
तनाव सबैभन्दा ठुलो हो। तनाव चाहिँ कस्तो भने तपाईँ तनावमा हुर्केको बच्चाहरू ठुलो भएपछि उनीहरूसँग हामी के अपेक्षा गर्छौँ भने उनीहरू पनि त्यो तनावमा प्र्याक्टिस भएपछि जिम्मेवारी नहुने होला, कसैसँग प्रतिको दया मायाहरू कम हुने होला। सबैभन्दा ठुलो कुरो के भने उनीहरू पनि जिम्मेवारी हुँदैनन्, जिम्मेवार नागरिक हुन गाह्रो हुन्छ, राम्रो कुराहरू सिक्ने अवसर पाउँदैन उनीहरूले। तर तनावमा हुर्केको बच्चाहरू धेरै छन्, स्कुलमा तनाव, परिवारमा तनाव, समाजमा तनाव, साथीसँग सँगीको तनाव, धेरै चाहिँ तनावमा हुर्किरहेका हुन्छन्।
जस्तो यहाँले क्लोजली अध्ययन गर्नुभएको छ बालबालिकाको हक अधिकारमा, यहाँ काम पनि गर्दै हुनुहुन्छ, यहाँले अध्ययन पनि त्यसमै गर्नुभयो।
हजुर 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 हो
जुन अहिले जुन किसिमको शिक्षा हामी बालबालिकालाई दिइरहेका छौँ या अभिभावकले दिइरहेको छ, त्यसले भोलि पर्सिको उनीहरूको भविष्यमा एउटा नकारात्मक सकारात्मक कस्तो किसिमको प्रभाव पारिरहेको छ र पार्न सक्छ जस्तो लाग्छ?
हो एकदम तपाईँको यो शिक्षाको कुरो त एकदमै चोटिलो छ। हेर्नुहोस्, हाम्रो देशको सन्दर्भमा चाहिँ नि अब तपाईँले पनि देख्नु भएको छ, मैले जत्तिकै देख्नु भएको छ। तपाईँ अहिले चाहिँ स्कुलहरूमा गएर हेर्नुहोस्, अब उनीहरूले चाहिँ बच्चाहरूलाई टिचरले भन्दा बढी प्रेसर चाहिँ गार्जेनहरूले गएर गरिरहेको। 4 महिना भइसक्यो स्कुल मेरो नानी स्कुलमा आएको, अहिलेसम्म एबिसिडी लेख्न जानेको छैन, अहिलेसम्म क ख लेख्न जानेको छैन, 1 2 3 4 मा चाहिँ अब उसले भन्न सकेको छैन, के पढाउनुहोस् तपाईँ, होमवर्कै दिनुहुन्न होइन बच्चाहरूलाई।
त्यो के भने होमवर्क दिनु भनेको उनीहरूले जानी नजानी फेरि बच्चाहरूलाई तनावमै राख्ने कुराहरू छन् होइन। शिक्षा कस्तो छ भने शिक्षा कस्तो हुनुपर्छ भनेर शिक्षाविदहरूले बुझेका छन्, अनि शिक्षा पढाउने टिचरहरूले पनि धेरैले अब त बुझिसकेका छन्। राज्यले ठुलो लगानी गरेको छ उनीहरूलाई तालिम दिनलाई, यो सबै कुराहरू गर्नलाई, इम्पावर गर्नुको लागि। अब के छ भने ठ्याक्कै ग्याप चाहिँ के छ भने के लगानी गर्न खोजेको छ सरकारले, राज्यले के गर्न खोजेका छन् शिक्षा सम्बन्धी काम गर्ने शिक्षाको अरू अभियन्ताहरूले, अनि के अरे अभिभावकहरूको चाहिँ फेरि त्यो के उनीहरूको चाहना र यताको चाहना, त्यो चाहिँ चाहनाकै कन्फ्लिक्टमा चाहिँ बच्चाहरू परिरहेको छन् है। धेरै कुराहरू चाहिँ यो देख्नु भएको छ तपाईँले पनि, अन्डर प्रेसरमै छन् हो।
अन्डर प्रेसरमा छन् बालबालिकाहरू।
शिक्षाको कुरा गर्नुहुन्छ भने फेरि कस्तो भने हामीले अहिले पनि जति नयाँ शिक्षा, आधुनिक शिक्षा जे जे भने पनि हाम्रो त पुरानो परम्परा थिचिराखेको छ कि घोकन्ते विद्या, घोकन्ते विद्या, घोकन्ते विद्या। अब घोकन्ते विद्याको तपाईँले एउटा कुनै दुई चारवटा अब किशोर किशोरीहरूसँग गएर तपाईँले सोध्नुभयो भने त्यो स्कुलबाट पास भएर आएको अवस्था र कलेजमा भनौँ न ब्याचलर्समा पुग्दाखेरिको तपाईँले के चेन्ज पाउनुभयो भने ड्रास्टिक चेन्ज उहाँहरूले फिलिङ गर्नुहुन्छ क्या। घोकाएर घोकाएर सुगला जस्तो रटाएको हुन्छ। तपाईँको ब्याचलर जाने बित्तिकै उसको दिमाग डाइभर्ट गराएर कहाँ जानु पर्यो भने एनालाइटिकल हुनु पर्यो। त्यहाँ चाहिँ घोकन्तेबाट विश्लेषणात्मक चाहिँ कसरी बनाउने भन्दा प्र्याक्टिसै छैन, कस्तो ग्याप छ हेर्नु न पढाउने कुराहरूमा। ऊ एडल्ट हुने बेला अथवा ऊ यङ हुने बेलामा उसलाई अर्को फेरि तनाव हुन्छ, प्र्याक्टिस फरक प्र्याक्टिस छ। हाम्रो स्कुलहरू अधिकांश विद्यार्थीहरूलाई एनालाइसिस गराउने खालको प्र्याक्टिस हुँदैन। किन हुँदैन भने बेसी, किनभने उनीहरूको आउटकम भनेको चाहिँ नम्बर अफ स्टुडेन्ट यति ग्रेडमा यति हाम्रो चाहिँ पास भयो वाउ गर्ने कुरा अरू केही पनि छैन, क्वान्टिटीमा छ।
थियोरिटिकलमा बेसी फोकस हुन्छ भने क्वान्टिटीमा धेरै प्रेफरेन्सेस हुन्छ एकदम।
क्वालिटी के भयो त उनीहरूको भन्दाखेरि खासै छैन। तपाईँको बोर्डिङ स्कुलको कुरा गर्नुहुन्छ भने त बोर्डिङ स्कुलमा पढ्दा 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 प्लस टू सिक्दाखेरि पढ्ने रहेरै थाकिसकेको हुन्छ उनीहरूलाई। अब तपाईँले हेर्नुभयो भने अहिले पनि पढ्ने अलिकति ठुलो म्यानेजमेन्टको फिल्डमा काम गर्नेहरू हेर्नुहुन्छ भने, टेक्नोलोजीको अरू कुराहरूमा हेर्नुहुन्छ भने बोर्डिङ स्कुलको मान्छेहरू तलै थाकिसकेको देख्नुहुन्छ। अरू बाहिर पब्लिक स्कुलबाट आएको अलिक स्ट्रगल गर्नेहरू मात्रै आइरहेको देख्नुहुन्छ तपाईँले त्यो त्यहाँ हेर्नुभयो भने पनि। र एजुकेसनको चाहिँ के छ भने बाल अधिकारलाई चाहिँ नि त्यो बाल अधिकारमा आधारित एजुकेसन त कस्तो हुनु पर्यो भने बालबालिकाहरू आफैलाई सशक्त बनाउँदै बनाउँदै लगेको अवस्था हुनु पर्यो नि। अब बिस्तारै बिस्तारै हामी चाहिँ के गरिरहेको छौँ भने इन्डिपेन्डेन्ट बनाउनु पर्ने, म त ऊ आफैमा चाहिँ आत्मनिर्भर हुन पर्ने बालबालिकाहरूलाई आत्मनिर्भर हुन नदिने। याद गर्नुभयो होला नि, ठुल्ठुला छोराछोरी चाहिँ स्कुलमा चाहिँ बस पर्खाएर बसिरहेको हुन्छन्, गार्जेनहरू चाहिँ उनीहरूको झोला बोकिदिएको हुन्छ, त्यति हिँडेर हुन्छ। प्र्याक्टिसमै के छ भने हो त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट क्या, अथवा त्यो चाहनाको चाहिँ द्वन्द्व हो क्या, त्यो नदेखिने प्यारेन्टको र स्कुलको होइन, अनि पोलिसी मेकरहरूको बिचमा होइन।
जस्तो शिक्षाको कुरा गरिराख्दा अलिकति जोडेँ मैले, यहाँले त एकदमै मजाले अध्ययन पनि गर्नुभएको छ यो विषयमा। के छ अहिले अन्तर्राष्ट्रिय दिवस हामी आज मनाइरहेका छौँ होइन, बेसिकली इन्टरनेसनल अरेनाको कुरा गर्नुपर्दा या इन्टरनेसनली सोच्दाखेरि बाहिर विदेशी शिक्षा र हामी नेपालमा जुन नेपालको कन्टेक्स्टको कुरा गर्दा नेपालमा दिइरहेको शिक्षामा फरक त पक्कै पनि छ, तर के छ स्पेसिफिकली यहाँले देख्दाखेरि?
अनि एउटा कुरा त के हुन्छ भने हामीले हामी पहिला पहिलाको प्र्याक्टिस पनि के भने अरूको राम्रो गर्यो भनेर हामीले त्यसलाई चाहिँ एड्याप्ट गरेन कि हामीले त्यसलाई चाहिँ त्यो सबै कुरा चाहिँ हामीले त्यही अनुसार चाहिँ लागू गऱ्यौँ। हामीले हाम्रो देशको वस्तु अवस्था, यहाँको चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक होइन सबै कुराहरूको अवस्था अनुसार भन्ने हो भने हामीले गर्ने उत्पादन के के खालको छ, उत्पादनको चाहिँ यो उत्पादनको चाहिँ नि चरित्र भनौँ न यसलाई होइन, क्वालिटीको हिसाबले हामीले कस्तो खालको उत्पादन गर्छौँ, कहाँ हाम्रो जाने कुरा हो, त्यो अनुसारको चाहिँ हामीले त्यसलाई चाहिँ अवस्थामा त्यसलाई बदलिने। अब त्यो उनीहरूको सञ्चालन विधिहरू, चालक नियमहरू जे बनाएको हुन सक्छन् त्यसलाई चाहिँ हामीले स्वीकार्न सक्ने भयौँ। त्यसलाई चाहिँ हाम्रो वस्तुगत अवस्थामा कसरी ढाल्ने भन्ने कुरामा चाहिँ पहिल्यैदेखि खण्डेरी भयो क्या। अनि ल्याएको छ, अनि त्यहाँको जस्तो ल्यायो यहाँ मिल्दैन, अनि एउटा अवस्था यहाँ अर्को छ। नक्कल धेरै गरियो है, अब पहिला पहिला पनि धेरै नक्कल गरियो। अब जहाँबाट तपाईँको चाहिँ यो प्रभावकारी देखिएन भने आजको आउटपुट हेर्नु न, कि आउटकम हेर्नु न, खै त प्रभावकारी कुन चाहिँ बच्चाहरू चाहिँ आत्मा अब प्लस भनौँ 12 कक्षा अहिले उच्च शिक्षाबाट चाहिँ नि पास आउट भएर आएका मान्छेहरूले कन्फिडेन्टली म यो गर्न सक्छु भने कति छन् त?
तर त्यो इफेक्टिभ भएन, जस्तो नक्कल गर्नु त स्वाभाविकै होला।
त्यहाँबाट हेर्नु पऱ्यो कि यस्तो गरेका छौँ, त्यस्तो गरेका छौँ, त्यति लगानी गरेका छौँ भनेर मात्रै भएन। खै छ तपाईँले एउटा अफिसमा चाहिँ नि अब उसले चाहिँ कम्प्युटरको राम्रो चाहिँ नि उसले टाइप गर्न जाने, सेक्रेटरी काम गर्न सक्ने भयो।
एउटा किशोर अथवा किशोरी 12 कक्षा पास गरिन् अनि एप्लिकेसन लेखेर दिन उसलाई आउँदैन। मलाई एकजना एउटा बहिनीले हामीसँग काम गर्थिन् पहिला, मसँगै काम गर्दाखेरि छोडेर जाने भएँ भनेर भन्नुभयो। अनि उहाँले तपाईँ छोडेर जाने भए हाम्रो अफिसको नियमअनुसार तपाईँले चाहिँ राजीनामा एउटा दिनुहोस् भन्यो। हस् भन्यो। अनि आज पनि दिएन, भोलि पनि दिएन, अनि पर्सि आउन छोडिसक्यो। फोन गरेको, तिमीले किन राजीनामा छोडेनौ त यहाँ अफिसमा भनेको, मलाई राजीनामा लेख्ने आउँदैन भन्यो क्या। प्रतिनिधि हो एउटा होइन। लाइफ स्किल बेस्ड एजुकेसन चाहिने भनौँ न, जीवनोपयोगी सिपमा आधारित शिक्षा चाहिँ नि अभावै हो क्या। जस्तो भनौँ न, मैले टिचरहरूसँग अलि लामो समय काम गरेँ, जीवनोपयोगी सिपको बारेमा विभिन्न गोष्ठीहरू मैले सहजीकरणहरू गरेँ। अनि के भयो भन्दा नि, अनि अरूबाट पनि अरू निकायहरूबाट धेरैले सिकेर आउनुभयो। सरकारको शिक्षा मन्त्रालय अन्तर्गत त्यो तालिमहरू प्रशस्त टिचरहरूलाई शिक्षकहरूलाई दिएको पनि छ। भयो के भने जीवनोपयोगी सिप के हो भनेपछि जीवनोपयोगी सिपको चाहिँ यस्तो 10वटा कम्पोनेन्ट छ, 10वटा यो भन्दा यो भन्यो, यसमा जब तिनवटामा वर्गीकरण गरेछ, WHO को परिभाषा यो, युनिसेफले यो, युएनएफपीएको यो हो, यस्तो छ भने त्यही। अनि जसरी उसले चाहिँ पढाएको छ उसले त्यसै गरी बुझेको छ। कसरी अप्लाई गर्ने जीवनोपयोगी सिपमा? म बेलुका साँझ कतै निस्किन पर्ने हुन्छ, म त एउटा छोरीले एउटा किशोरीले निक्लिन सक्छ। त्यसपछि म कसैले मलाई हेरेस गर्ने, डिफेन्स कसरी गर्ने भन्ने कुराहरू उसले चाहिँ लाइफ स्किलमा त्यहाँबाट सिक्नु पर्यो। म मेरो अभिभावकहरू नहुँदाखेरि पनि म आफै सबै कुरा मेरो काम गरेर खानेकुरा बनाएर खाएर खाजा बनाएर कसरी लान सक्छु, कन्फिडेन्ट त्यो आउनु पर्यो। लाइफ स्किल भनेको जीवन छैन हो।
त्यो प्र्याक्टिकल बेस्ड एडुकेसन भयो।
जीवन सिप भनेकै व्यवहारमा आधारित कुराहरू के, उसलाई चाहिँ सशक्तिकरण गर्नलाई त्यो छैन। अनि उहाँहरूले चाहिँ अब जीवन उपयोगी सिप भने यस्तो हो क्या, निर्णय गर्दा यस्तो यस्तो कुरालाई ध्यान दिनुपर्छ, अनि दोहोरो संसारमा यस्तो कुराहरूमा ध्यान दिनुपर्छ भनेर भन्ने कुराहरू होइन नि, त्यो गरेर देखाउने कुराहरू हो कि त्यो। अब त्यो कस्तो भयो भने एकदम गोलमाल भयो। अहिले सरकारले चाहिँ जीवनोपयोगी सिप भन्ने एउटा विषय पनि राखेको छ क्या। अब जीवनोपयोगी सिप राखेको छ, त्यो जीवनोपयोगी सिप भनेको चाहिँ तपाईँको के, त्यसले धेरै के बुझाउँछ भने बनाउने हातको सिप, दिमागको कोअर्डिनेसन गरेर केही खाने के अरे खेलौना बनाउने, काठको कागजका आदि इत्यादि बनाउने। हामीले पहिले पहिले पूर्व व्यावसायिक शिक्षा पढाएको थियौँ, करिब करिब त्यस्तो हिसाबले आयो क्या। भने मतलब भने पोलिसी त्यो नीति बनाउने मान्छे पनि क्लियर छैन कि जीवनोपयोगी सिपमा आधारित शिक्षा कस्तो हुन्छ भन्ने कुराहरूमा। यो त एकदमै गुमराहमै भयो। अब थाहा छ छैन भनौँ भने त अप्लाई गर्नलाई समस्या, कार्यान्वयन गर्न समस्या छ। हामीलाई चाहिँ एकदम धेरै चाहिन्छ। जस्तो भनौँ न, जीवनोपयोगी सिपमा आधारित शिक्षा धेरै चाहिन्छ। सबभन्दा ठुलो कुरो त आफ्नो सुरक्षाको लागि, आत्मसुरक्षाको लागि चाहिन्छ जीवनोपयोगी सिपको कुराहरू, आफ्नो व्यक्तिगत।
आफ्नो डिफेन्स हुन्छ।
हजुर,
यहाँसँग म पुनः जोडिनेछु, एकैछिन ब्रेक लिन चाहन्छु। दर्शकवृन्द, यति बेला हामी अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदा आज हामीसँग स्टुडियोमा कुराकानीका लागि हुनुहुन्छ रामकृष्ण पराजुली र बालबालिकाको शिक्षा, संस्कार, बालबालिकासँग जोडिएका हरेक विषयवस्तुलाई हामी केन्द्रीकृत गर्ने प्रयास गरिरहेका छौँ। अहिलेको लागि ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। पुनः स्वागत छ दर्शकवृन्द कार्यक्रम छ प्रश्नमा। आज हामी अन्तर्राष्ट्रिय बाल दिवस मनाइरहँदा कुराकानी गरिरहेका छौँ बालबालिकासँग सम्बन्धित विभिन्न विषयमा र हामीसँग कुराकानीका लागि हुनुहुन्छ रामकृष्ण पराजुली। पुनः स्वागत छ सर यहाँलाई। जस्तो यी यावत कुराहरू, जस्तो शिक्षाकै कुराहरू पनि गरियो, बालबालिकाले जुन किसिमको शिक्षा पाइरहेको छ त्यो एउटा प्र्याक्टिकल बेस भएन या लाइफ स्किल डेभलप गर्ने खालको भएन भन्ने, अब यसमा अभिभावकको भूमिकालाई अलिकति केलाउने हो भने कस्तो छ?
यस।
जस्तो प्रभावकारी हिसाबले अभिभावकले त्यो आफ्नो भूमिकालाई निर्वाह गर्न सक्नु भएको छ कि छैन?
अब पहिला मेरो कुरा गर्छु है। म पनि अभिभावक हो, तिनजना बच्चाहरू हुर्काएँ। म मेरो बच्चाहरू पहिलो बच्चा हुर्किँदाखेरि नि मलाई चाहिँ नि बाल अधिकारको बारेमा म अलिक सचेत हुँ भन्ठान्थेँ। त्यसपछि मैले अलिक धेरै बुझ्दै गएँ र काम गर्ने दौरानमा बाल अधिकारकै क्षेत्रमै अपाङ्गता भएको बालबालिकाहरूबाट सुरु हुँदै मैले अरू धेरै कामहरू गरेँ, किशोर किशोरीहरूसँगको चाहिँ काम गरेँ। मैले पनि अहिले पछिल्लो कालमा आएपछि चाहिँ के बुझेँ भने म अरूभन्दा अलिक सचेत अभिभावक भनेको ममा पनि त्यो सचेतना पुगेको रहेनछ। मैले कुन बेलाबाट थाहा पाएँ भने नि, बच्चाको काम चाहिँ दुईवटा रहेछ क्या। एउटा काम खाने, मिठो खाने, एउटा चाहिँ खेल्ने हो, त्यति हो, त्यति हो उसको काम, बच्चाहरूको काम, अरू केही होइन। उसलाई रमाइलो मनपर्ने त्यही हो, मनपर्छ त्यो। अनि पढ्नुपर्छ, लुगा धुनु के अरे नुहाउनुपर्छ, अरू गर्नुपर्छ, के गर्नुपर्छ होइन, फलानुलाई फलानु भन्नुपर्छ, उहाँलाई चाहिँ ठुलबा भन्नुपर्छ, उहाँलाई मामा भन्नुपर्छ, उहाँलाई अङ्कल भन्नुपर्छ, के भन्नुपर्छ, नमस्ते गर्नुपर्छ, यो सबै सिकाएको। अनि राम्रो धेरै पढ्नुपर्छ, राम्रोसँग पढ्नुपर्छ, ज्ञानी हुनुपर्छ भनेर हामी जुन सिकाउँछ नि, त्यो चाहिँ हाम्रो इन्ट्रेस्टमा सिकाएको।
एकदमै।
उसलाई हामीले बाध्य पारेको, तर एकदम के भने उसलाई तिर्सना जगाएर होइन। वास्तवमा दुईवटा कुरा हो, तर हामीले के भने हो त्यो दुईवटा कुरामा नै हामी एकदमै पछाडि रहेछौँ के। हामी फोर्स गर्छौँ, त्यो गरिनस् भने अब कि थ्रिटन गरेर उसलाई काम लगाउँछौँ, कि प्रलोभन देखाएर ल तिमीलाई चाहिँ यति गर्यो भने यो वर्ष तिमी फर्स्ट भएर देखाऊ, तिमीलाई म चाहिँ अब यस्तो घडी किनिदिन्छु अथवा साइकल किनिदिन्छु अथवा ट्याब्लेट किनिदिन्छु, यो किनिदिन्छु, त्यो प्रलोभन भयो होइन। त्यो दुइटै कुरा हानिकारक कुराहरू हुन् के। त्यसले चाहिँ के भने उसले आफूले नजाने त विकास त गरेको छ, त त्यो चाहिँ राम्रो बाटो चाहिँ होइन। अब थ्रिटन गराएर त झन् नराम्रो भयो, त्यो के भने उनीहरू नसकेको।
अभिभावकले साइकोलोजी बुझ्न नसकेको हो।
म भन्छु के भने जस्तो मैले बिहे गर्ने भनेर मैले धारणा बने जति बेला, त्यति बेला मेरो धारणामा अभिभावक हुँदैछु भन्ने पनि हो नि त। भनेपछि म असल अभिभावक कसरी हुने भन्ने बारेमा सोध्छ मान्छेले। असल अभिभावक भनेको मैले चाहिँ अरूको भन्दा राम्रो छोराछोरीहरू अथवा राम्रो भन्नुको मतलब अथवा पढाइमा, अरूमा, ज्ञानमा, सिपमा, क्षमतामा, हरेक कुराहरूमा ट्यालेन्ट चाहिँ उसको चाहिँ अब त बौद्धिकताको के अरे त्यो भनौँ न अब त्यो तीक्ष्णता होइन, कुशलता, सब कुराहरूमा चाहिँ होस् भन्ने चाहना त राख्छ। तर त्यो सञ्चालक नियम भनौँ न, त्यो चाहिँ नि अब ड्राइभिङ रुल, त्यो चाहिँ नि एकदमै गलत तरिकाले गइरहेछ। किन गएको भन्दाखेरि अभिभावकको घर र अभिभावक शिक्षा पुगेकै छैन। कहीँबाट नयाँ स्रोतबाट उसले सिक्यो, कहीँबाट थाहा पायो, केही बुझ्यो भने त हो, होइन भने कहाँ पुग्छ र, पुगेकै छैन कुनै पनि।
कतिको जरुरी छ अभिभावकको लागि शिक्षा? यहाँले अभिभावन नामको किताब पनि लेख्नु भएको छ, यो किताबको बारेमा पनि अलिकति जोडौँ न प्रसङ्ग।
एकदम हजुर हो। ए यो किताब मैले चाहिँ नि लेखेको एक वर्ष भयो पब्लिस भएको। मलाई यो कुराले अलिकति मलाई भन्दा नि मलाई भोक त जागिरहेको थियो, यो छैन, कहीँ पनि छैन। यो खास गरी भन्यो भने तपाईँको स्कुलमा हुने कुराहरूमा पनि सरकारले 2-3 वर्ष अगाडि शिक्षा मन्त्रालयले अभिभावक शिक्षक सङ्घ भन्ने एउटा संस्था हुन्छ कि व्यवस्थापन समिति अन्तर्गतको, उसको चाहिँ नि कार्य सञ्चालनको लागि एउटा कार्यविधि बनाएको छ, 3 पेज जतिको छ, त्यति हो होइन, त्योभन्दा अरू केही पनि बाँकी छैन, केही पनि छैन। अनि मैले काम गरेको धेरै अनुभवहरू अनि मसँग भएका चाहिँ सामग्रीहरू सबै हुँदाखेरि मलाई पनि साथीहरूले कुरा गर्दाखेरि मलाई साथीहरूले अलिकति उत्साहित गरायो। मेरै साथीहरूले तिमी सक्छौ गर, यो खाँचो पनि छ भनेर भनेपछि मलाई पनि अलिक भोक जाग्यो। मसँग भएका सबै कुराहरू हेर्दाखेरि अरू केही मैले मिहिनेत गर्दा बन्ने रहेछ भनेर एउटा किताब चाहिँ मैले किताबको रूपमा निकालेँ। अहिले त्यसको चाहिँ नि पहिला अर्कोले पब्लिस गरेको थियो, पछिबाट चाहिँ नि हाम्रो आफ्नै संस्था नेपाल परिवार विकास प्रतिष्ठानले नै त्यो गरेको छ र हामी चाहिँ यो किताब मार्फत चाहिँ अभिभावक शिक्षकलाई अभियानमा अलि हिँडिरहेछौँ। यो चाहिँ के छ भनेदेखि यो चाहिँ सघन किसिमको बनाउन मैले प्रयत्न गरेको छ। एउटा अघि मैले भने नि एउटा मान्छे बिहा गर्दाखेरि म अभिभावक पनि हुँदैछु भन्नेबाट सोच्दाबाट उसको अभिभावक भएर हुर्काएर ठुलो बनाएर उसले पनि त्यो ठुलो बनाएर उसले पनि अब बिहा गर्ने जुन सोचमा पुग्छ त्यो बेलासम्मको एउटा चक्र छ त्यसमा। त्यो चाहिँ अब त्यो बाल अधिकारको चारवटा पक्षहरूलाई चाहिँ त्यसमा ध्यान दिएको छ र छुटेको कुराहरू कतिपय कुराहरू जस्तो भनौँ अलि अपच हुने कुरा पनि छन् त्यसमा। साधारण मान्छे जस्तो भनौँ न छोराछोरीको यौनिकताको बारेमा पनि त्यहाँ उल्लेख गरिएको छ क्या। धेरै मान्छेले त्यो यौनको बारे कुरा गर्ने छोराछोरीसँग त्यो पनि बाबुआमाले बट भन्ने कुरा हुन्छ नि त।
एकदम।
अनि गर्नुपर्छ, खुलेर गर्नुपर्छ भन्ने पक्षमा मैले त्यो किताबमा पनि प्रस्तुत गरेको छु कि, किनभने त्यो पनि एउटा कुण्ठा हो। कुण्ठाले मान्छेलाई बिगार्छ, बच्चालाई झन् बिगार्छ, अब टिनेजमा त झन् बिगार्छ कुण्ठाले, त्यो हुन्छ होइन।
एकदमै डिस्ट्र्याक्सनै त्यही कुराबाट धेरै हुन्छ।
अब उनीहरूको चाहना एकतिर अनि हाम्रो स्कुलको र चाहिँ नि उसको एक त कतिपय कलेजहरूमा कति घटना हेर्नुहोस् त, मैले अहिले पढेको के भन्यो यो केटासँग चाहिँ यो त्यो फलानु केटीको त्यसको चाहिँ अलि त्यसको चाहिँ नि सम्बन्ध यसो उनीहरूको चाहिँ अब यसो बसेर गफसफ पनि कुराकानी गर्दा छन् होइन, उसको चाहिँ उतातिर एफिलिएट रहेछ यताउति रहेछ भनेर अनि भन्छन् टिचरहरूले। त्यसको प्रब्लम चाहिँ बुझ्दैनन् कि, अनि त त्यसलाई कारवाहीमा गर्छन्, एउटालाई निकालिदिन्छन्, के गर्छन्। हाम्रो समाज शिक्षित मान्छेको समाज यो छ भने गाउँघरमा त अब अरू मान्छेहरूमा त झनै गाह्रो छ होइन।
एकदमै।
त्यसले बच्चाहरू जस्तो अर्को कुरा के छ भने नि प्रजनन स्वास्थ्यमा चाहिँ नि पुरुषहरूको सहभागिता पटक्कै छैन नि त हाम्रो यहाँ त।
अब त इन्डियामा पनि त्यस्तै रहेछ हालत त होइन। अब त मैले पनि त्यहाँ स्थलगत हेरेर पनि थाहा पाएँ, ग्रामीण क्षेत्रमा सहरी क्षेत्रमा पनि होइन। अब बुहारी भनेपछि त त्यो दासी नै हो, जति धनी भए पनि जति पढायो भने होइन, अब चरणकी दासी उमा भनेर स्वीकार नै लगाउने त्यो संस्था छँदैछ होइन। त्यो भइसकेपछि के हुँदछ भने हाम्रोमा त्यो छ, त्यसले धेरै चाहिँ गरेको छ। अनि त्यो प्रजनन स्वास्थ्यमा चाहिँ पुरुष सहभागिता भनेको श्रीमती प्रेग्नेन्ट हुँदादेखिको चाहिँ श्रीमानको उत्तरदायित्व के भन्ने कुराहरू, किन भविष्यमा आउने बच्चाहरूको लागि एउटा आमा चाहिँ द्वन्द्व के अरे चाहिँ नि दमनमा के अरे चाहिँ नि शोषणमा विभिन्न खालको चाहिँ नि डिस्क्रिमिनेसन भनौँ न, हिंसामा फसेको छ भने उसको बच्चा कसरी चाहिँ राम्रो हुन्छ भनेर हामी अपेक्षा गर्न सक्दैनौँ। त्यो घरमा हुने हिंसाहरू त्यो सबै कुराहरू छन्। त्यो कुराहरूदेखि लिएर उनीहरूलाई चाहिँ कसरी पढाउने, कसरी लेखाउने, अझ अनि बालमैत्री घर, बालमैत्री स्कुल भनेको के हो त, बालमैत्री भनेको चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराको बारेमा अलिकति त्यसमा उल्लेख गरेको छु। अनि मैले अघि भने नि यौनिकताको कुराहरूमा, जीवन उपयोगी सिपका केही पक्षहरूमा उनीहरूले बच्चैदेखि चाहिँ नि अब लैङ्गिक समानता, लैङ्गिक विकासको बारेमा कसरी बुझ्नुपर्छ, मान्छेको सेक्सुअलिटीको बारेमा कसरी बुझ्नुपर्छ, यी कुराहरूलाई चाहिँ त्यसलाई केन्द्रित गरेको छु।
यावत विषयमा किताब चाहिँ अलिकति प्रभावकारी नै छ।
मलाई लाग्छ त्यो किताबले रेफरेन्स एउटा सन्दर्भ सामग्रीको हिसाबले काम लाग्छ भन्ने लागेको छ।
पक्कै पनि। जस्तो अन्त्यमा अलिकति समय पाबन्दीमा छौँ, अन्त्यमा छोटकरीमा जस्तो राजनैतिक बालबालिकाको हक अधिकारमा सरकार पनि अलिकति परिपक्व नभएको हो कि भन्ने बहसहरू पनि सुनिन्छन् होइन, राजनैतिक प्रभाव पनि बालबालिकामा पर्छ भन्ने कुराहरू पनि सुनिन्छन्, अलिकति त्यसलाई छोट्याइदिनुहोस्।
हजुर हजुर
र अन्त्यमा जुन अभिभावकहरूको भूमिका यहाँले अलिकति धेरै केलाउनु भयो, त्यसलाई अभिभावकहरू कतिको सार्थक बन्न सक्छ एउटा बालबालिकाको जीवन, उज्जवल जीवनको लागि, त्यो अलिकति छोटोमा यहाँले भनिदिनु।
हजुर, दुईवटा कुरा भन्नुभयो है। राजनीतिक हिसाबले त हाम्रो बालबालिका धेरै दुरुपयोग भएकै हो। अनि अब उसले चाहिँ यसले चाहिँ गर्यो, यसले गरेको छैन भन्ने ठाउँ छैनन् होइन। यसो चाहिँ नि अब भनौँ 36 सालको आन्दोलनभन्दा अगाडिको त मलाई पनि जानकारी छैन, 46 सालभन्दा अगाडिको सरी होइन, त्योभन्दा पछाडिकोमा चाहिँ अब धेरै बालबालिकाले राजनीतिक चासो, राजनीतिक सूचनाहरू उसलाई चाहिन्छ, त्यो चाहिँ ऊ सचेत हुनुपर्छ। तर के हो भनेदेखि बाल त्यो निश्चित संस्थामा ऊ पनि मेरो फलाना समर्थन छ भन्नु उसको पनि हक छ, अधिकार छ भन्ने हो भने म त के भन्छु, बालबालिकाले पनि भोट हाल्न पाउनुपर्छ होइन। अब बालिक भएर चाहिँ 16 वर्ष न्याय पाउँछ, भोट हाल्ने चाहिँ 18 वर्ष बनाइदिएछ, त्यो त भएको छैन, मलाई पनि त्यो चित्त बुझेको छैन। तर भयो कि मिसयुज, दुरुपयोग चाहिँ धेरै भयो, झन्डा बोकाउने हिँड्ने त्यो गर्ने, म के गरिरहेको छु बिचरा थाहा छैन उनीहरूलाई, त्यसमा भएको छैन।
अधिकार सुनिश्चित भएन।
र सरकारले पनि के भने नीतिगत रूपमा त्यो आएको छैन। मैले अस्ति समाज कल्याण चाहिँ नि मन्त्रीज्यूको पनि अलिकति सुने, उहाँहरूले केही प्रयत्न गरिरहेको छु भनेर उहाँहरूले भन्नुभएको छ कि आशा त छ तर के होला भनेर। किनभने म अहिले पनि भन्छु कि हाम्रो पोलिटिसियनहरू सबैहरूमा पनि यो यसलाई गहिरोसँग ध्यान दिएको थियो, उनीहरूको अभिभावकत्व पनि अहिले मैले भने जस्तै हिसाबले गएको छ कि म बाल अधिकारको बारेमा बुझेको छु भने हुन्छ, तर उनीहरूको कुण्ठा, उनीहरूको चाहिँ होइन, उनीहरूमाथि गर्ने प्रेसर सयावत कुराहरू डर देखाएर उनीहरूले हुर्काएको हुनसक्छ। म दाबी चाहिँ गर्दिनँ त, आखिर समाज त एउटै नै हो होइन। त्यस कारण एउटा कुरा त्यो गर्नुभयो। अर्को कुरा चाहिँ के भने अब बाल अधिकारको पहिलो जिम्मेवारी गरेर ठोकिने ठाउँ नै घर हो। हामीले चाहिँ त्यो महासन्धिको जुन हामीले कुरा गर्छौँ, नेपालको कानुनहरू कुरा त्यो चाहिँ राज्यले गर्ने दायित्व, राज्यको उत्तरदायित्व हिसाबले मात्रै मान्छेले बुझिरहेको छ कि त्यसलाई, तर त्यो सँगसँगै नागरिकहरूको परिवारको अभिभावकको कुराहरूलाई चाहिँ छायामा छ क्या। त्यो पहिलो ठोक्ने त्यहाँ हो, अभिभावक पहिलो जिम्मेवार हो बाल अधिकारको पक्षमा त, म त त्यो भन्छु होइन। किनभने हो रहेछ, मैले अनुभव, मैले पनि गरेँ त्यो अनुभव धेरै देखियो पनि। त्यस कारण त्यसपछि आएर उसको समाज, उसँग खेल्ने बिचको त्यो चाहिँ नि त्यो समाज विभिन्न खालको सम्बन्ध र स्कुल होइन, त्यो दुईटा मुख्य कुराहरू हुन्। पोलिसी मेकर त हुँदै हुन् होइन, उनीहरूले त त्यसलाई त अब इन्स्योर हुने गरी मतलब अधिकार उनीहरूले उपभोग गरेको छ कि छैन, कति गरेको छ भने त हेर्नुपर्छ, त्यो अनुसार त बनाउनै परिहाल्छ।
एकदमै।
नीति निर्माताहरूको त अब राष्ट्रिय रूपमा त पहिलो पनि भइहाल्यो त्यो।
हस्, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले यो चाहिँ नि के के लुकेका छिपेका कुराहरू यसो मिडिया मार्फत उठाउने मौका दिनुभयो। यो अभिभावक शिक्षाको अभियानमा यहाँहरूसँगको सहयात्रामा मलाई पनि धेरै खुसी लागेको छ। धन्यवाद यसको लागि।
हस्, दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो बाल अधिकार अभियन्ता रामकृष्ण पराजुली र अन्तर्राष्ट्रिय बाल दिवसको अवसरमा बालबालिका सम्बन्धित विभिन्न विषयमा हामी केन्द्रीकृत भएर कुराकानी गरिरहेका थियौँ। हस् त कार्यक्रम 6 प्रश्न आजलाई यति नै। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।